कस्तो चेतना भएको व्यक्तिको स्पर्शले हामीमा ठुलो नोक्सानी निम्त्याउँदछ, थाहा छ यहाँहरूलाई? यो जानिरहनु एकदम आवश्यक छ, किनभने हामीहरूले प्रत्येक दिन अनेकौं चेतना भएका व्यक्तिहरूको स्पर्श प्राप्त गरिरहेका हुन्छौँ। अनेकौं चेतनासँग हामीहरूले प्रत्येक दिन डिलिङ्स गरिरहेका हुन्छौँ र त्यसको सिधा असर हामीमा परिरहेको हुन्छ। अब यहाँहरूलाई म एउटा रोचक घटना सुनाउन जाँदैछु विठ्ठलनाथजीको। विठ्ठलनाथजी श्रीनाथजीका महान पुजारी हुनुहुन्छ, भगवानका प्यारा भक्त हुनुहुन्छ श्री गोवर्धनजीका। वृन्दावन धामको यो घटना हो। एकपटक श्री विठ्ठलनाथजी श्रीनाथजीको सेवाको लागि भनेर श्रीनाथजीको मन्दिरतर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा विठ्ठलनाथजीको गाउँबाट उहाँको भान्जा पर्ने व्यक्ति, नाताले भान्जा पर्ने व्यक्ति विठ्ठलनाथजीको दर्शन गर्न भनेर आउनुभएको थियो। र जब विठ्ठलनाथजी मन्दिरमा प्रस्थान गर्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा ती भान्जा पर्नेले विठ्ठलनाथजीको चरण स्पर्श गरिदिनु भयो। अनि विठ्ठलनाथजीले ती व्यक्तिलाई सोध्नुभयो, तपाईँ को हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्। अनि त्यसपछि ती व्यक्तिले आफ्नो परिचय दिँदै बताए कि हे विठ्ठलनाथजी, म फलानो फलानो गाउँबाट आएको हुँ, म फलानो फलानो गाउँमा बस्ने। जब ती व्यक्तिले आफ्नो परिचय यस प्रकार दिए, विठ्ठलनाथजी तुरुन्त त्यहाँबाट जमुनामा स्नान गर्नको लागि प्रस्थान गर्नुभयो र स्नान गरेर फर्किनुभयो र फेरि श्रीनाथजीको सेवाको लागि भनेर मन्दिरमा प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा ती नाताले भान्जा पर्ने जो व्यक्ति थिए विठ्ठलनाथका, उनी फेरि पनि आए र विठ्ठलनाथजीको चरण स्पर्श गरे। त्यसपछि विठ्ठलनाथजीले ती व्यक्तिलाई सोध्नुभयो, तपाईँ को हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्। ती व्यक्तिले बताए कि म फलानो फलानो नाम गरेको माता पिताको पुत्र हुँ। ती व्यक्तिले भने फलानो फलानो नाम गरेको माता पिताको पुत्र हुँ। विठ्ठलनाथजी फेरि पनि यमुनामा स्नान गर्नको लागि जानुभयो र स्नान गरेर फर्किनुभयो र श्रीनाथजीको सेवाको लागि भनेर मन्दिर जाँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा फेरि ती भान्जा पर्ने व्यक्ति विठ्ठलनाथजीको चरण स्पर्श गर्न भनी आए, चरण स्पर्श गरे। त्यसपछि विठ्ठलनाथजीले फेरि सोध्नुभयो, महोदय तपाईँ को हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस्। त्यसपछि ती व्यक्तिले आफ्नो परिचय, असली परिचय दिँदै बताए, विठ्ठलनाथजी म हजुरको भान्जा हुँ, हजुरको दर्शन गर्न भनी म गाउँबाट आएको छु। जब विठ्ठलनाथजीले यो सुन्नुभयो, त्यसपछि उहाँ फेरि पनि तुरुन्त यमुनामा स्नान गर्नको लागि भनेर जानुभयो र यमुनामा स्नान गरेर उहाँ पुनः श्रीनाथजीको सेवाको लागि भनेर श्रीनाथजीको मन्दिरतर्फ अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यतिकैमा प्यारा भक्त सज्जन, एउटा रोचक घटना घट्यो। कस्तो घटना, ध्यान दिएर सुन्नुहोला। एक वैष्णव आउनुभयो र ती वैष्णवले विठ्ठलनाथजीको चरण कमललाई स्पर्श गरिदिनु भयो, चरण स्पर्श गर्नुभयो वैष्णवले। र ती वैष्णवलाई विठ्ठलनाथजीले सोध्नुभयो, महोदय हजुर को हुनुहुन्छ, हजुरको परिचय पाऊँ। त्यसपछि ती वैष्णवले आफ्नो परिचय दिँदै बताउनुभयो, हे गोस्वामीजी, हे विठ्ठलनाथजी, म त श्रीनाथजीको दास हुँ, म त श्रीनाथजीको दास। जब ती वैष्णवजीले आफूलाई श्रीनाथजीको दासका रूपमा परिचित गराउनुभयो, त्यसपछि विठ्ठलनाथजी यमुनामा स्नान गर्न जानु भएन, उहाँ सरासर श्रीनाथजीको सेवाको लागि भनेर मन्दिरतर्फ प्रस्थान गर्नुभयो। प्यारा भक्त सज्जन, अनि यो दृश्य त्यो भान्जा पर्ने व्यक्तिले हेरिरहेको थियो। अनि त्यो भान्जा पर्ने व्यक्तिलाई त चित्त बुझेन, उसलाई भित्रभित्र एक हिसाबले थोर बहुत रिस उठ्यो विठ्ठलनाथजीसँग, होइन कस्तो किसिमको व्यवहार हो यो, एक व्यक्तिले चरण स्पर्श चार पाँचचोटि गर्दा, त्यो पनि भान्जा पर्नेले, गाउँबाट यति टाढाबाट आएको छु दर्शन गर्नको लागि, यति बार बार चरण स्पर्श, म दुश्मन त होइन पक्कै पनि होइन, मसँग किन यस्तो दुश्मनको जस्तो व्यवहार गर्नुभयो गोस्वामीजीले, म त दुश्मन त होइन नि, म त उहाँकै भान्जा हुँ होइन, अनि म त्यस्तो अधम नीच पापी पनि होइन, अनि मैले उहाँलाई स्पर्श गर्दा उहाँ किन यमुनामा बार बार स्नान गर्न जाने? अनि यी व्यक्तिले चाहिँ चरण स्पर्श गर्दाखेरि उहाँ यमुनामा स्नान गर्न जानु भएन, सिधै मन्दिरमा पूजा गर्न जानुभयो, किन यस्तो किसिमको द्वैतपूर्ण व्यवहार गर्नुभयो भनेर ती भान्जा पर्नेले विठ्ठलनाथजीलाई सोधे। त्यसपछि विठ्ठलनाथजीले उत्तर दिँदै बताउनुभयो, बाबु जब मैले तिमीसँग तिम्रो परिचय सोधेँ, तिमीले तिम्रो परिचयका रूपमा के के बतायो? म फलानु गाउँको भनेर बतायो, म फलानी माता पिताको पुत्र भनेर बतायो, म यो गर्छु त्यो गर्छु भनेर बतायो। हो, त्यस कारणले गर्दा तिमी अशुद्ध भयो, त्यस कारणले गर्दा तिम्रो चेतना अशुद्ध छ। तर यी वैष्णवले के भन्नुभयो? आफूले आफूलाई श्रीनाथजी भगवान श्रीकृष्णको दासको रूपमा परिचित गराउनु भयो। त्यस कारणले गर्दा जो वैष्णव हुनुहुन्छ, जसले आफूलाई आफूलाई कृष्णको दासको रूपमा हेर्नुहुन्छ, राधारानीको दासको रूपमा हेर्नुहुन्छ, त उहाँ कसरी अशुद्ध हुनुभयो? उहाँ त शुद्ध, तिमी अशुद्ध भयो किनकि तिमीले आफ्नो भौतिक परिचय दियौ, तर ती वैष्णवले आफ्नो आध्यात्मिक परिचय दिनुभयो। त्यस कारणले गर्दाखेरि तिम्रो स्पर्श मेरो लागि घातक हुन्छ बाबु, मेरो लागि नोक्सानपूर्ण हुन्छ, त्यसकारण म स्नान गर्न भनेर गएको हो। त प्यारा भक्त सज्जन, यो घटनाबाट हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि, जबसम्म हामी आफूले आफूलाई यो संसारसँग परिचित गर्दछौँ कि मेरो नाम फलानु हो, मेरो गाउँ फलानु ठाउँमा छ, मेरो देश यो हो, जस्तै आजकल प्राय सम्पूर्ण राष्ट्रहरूमा म नेपाली, म भारती, म अमेरिकी, वास्तवमा यो अशुद्ध चेतना हो, यो बिटुलो चेतना हो। जबसम्म हामी आफ्नो शरीरको परिचय दिन्छौँ, जस्तै भागवतजीमा पनि बताइएको छ, यस्यात्मबुद्धि कुणपे त्रिधातुके स्वादित कलत्रादिषु भौमैज्यदेह यतीर्थ बुद्धि सलिलेन करिचित जनेषु अवज्ञेषु सएव गोखर। विठ्ठलनाथजीले भागवतजीको यही श्लोकका आधारमा व्यवहार गर्नुभयो। भागवतजीको यो श्लोकमा बताइयो जसले आफूले आफूलाई त्रिधातुले युक्त यो शरीर, वात पित्त र कफले बनेको यो शरीर नै म हुँ, आफूभित्र रहेको आत्मालाई भुलेर र यो आत्माको पनि वास्तविक सम्बन्ध जोसँग छ उनै प्रियाप्रीतम युगल सरकार श्यामा श्यामलाई भुलेर वास्तवमा यो संसारमा बहुत बडो विचित्र विचित्र भइरहेको छ। त्यो विचित्र के हो भने जो आफ्नो हो उसलाई हामीहरूले पराई सोचिरहेका छौँ र जो पराई हो उसलाई हामीहरूले आफ्नो सोचिरहेका छौँ। प्यारा भक्त सज्जन, यो त्रिधातुले बनेको शरीर हाम्रो होइन, हामी यो शरीर होइनौँ, हामी यो शरीरभित्र निवास गरेको आत्मा हौँ र जीवेर स्वरूप है कृष्णेर नित्य दास, र हाम्रो जीव राधारानीको दासी हो, कृष्णको दास हो। यो कुरा भुलेर हामी यो संसारमा कलत्र, कलत्रको मतलब हामी यो शरीर, जबकि यो शरीर नै हाम्रो होइन र शरीरका विविध सङ्गी, शरीरका विविध सम्बन्धीहरू कसरी हाम्रो हुन सक्छ जबकि शरीर नै हाम्रो छैन भनेदेखि? अनि यो शरीर जन्मिएको देश कसरी हाम्रो हुन सक्छ? भागवतजीमा त्यही बताइयो कि जो व्यक्तिले आफ्नो देशलाई नै, जहाँबाट यो शरीर प्राप्त भयो त्यसलाई नै परम पूज्य मान्दछ, त्रिधातुले बनेको यो शरीरलाई नै सर्वसत्य मान्दछ, अनि तीर्थमा जान्छ यही शरीरको मैलो मान्नलाई भने त्यो व्यक्ति त गोरु हो, गधा हो। र यो गधा र गोरुले जब शुद्ध चेतना भएका वैष्णव विठ्ठलनाथजी जस्ता भगवानका शुद्ध भक्तलाई स्पर्श गर्छन्, यस्ता गधा र गोरु जस्तो चेतना भएका व्यक्तिहरूले तब स्नान गर्नुपर्छ। हेर्नुहोस्, तब स्नान गर्नुपर्छ। यो शरीर भावना नै वास्तवमा हामीहरूलाई गधा र गोरु बनाउने भावना हो। जबसम्म हामी शरीर भावनामा रहन्छौँ, म यो शरीर हुँ, मलाई जुन देश वा भूमिले यो शरीर प्रदान गर्यो त्यो नै एकमात्र मेरो लागि पूज्य हो, त्योभन्दा ठुलो अरू म केही पनि देख्दिनँ हो, यो विचार हुनु नै गोरु र गधा हुनु हो वास्तवमा। र आज हामी संसारभरि गोरु र गधाको जनसङ्ख्या बढी देख्दछौँ। त्यस कारणले गर्दाखेरि लगभग अधिकांशको स्पर्श घातक छ। जबसम्म व्यक्तिमा यो शरीर भावना, देहात्म बुद्धि हुन्छ, अर्थात् आफ्नो शरीरलाई नै आत्मा मान्ने यो भ्रम, वास्तवमा यो शरीर मायाद्वारा प्रदत्त एउटा यन्त्र मात्रै हो, एउटा साधन मात्रै हो, प्राकृतिक गुणहरूले बनेको, प्राकृतिक तत्त्वहरूले बनेको एउटा मुकुन्ड हो, एउटा खोल, एउटा वस्त्र मात्रै हो। यो शरीर सत्य होइन। मैले अघि नै बताएँ, जो आफ्नो हो उसलाई पराई मानेका छौँ र जो पराई हुन् उनीहरूलाई आफ्नो मानेर हामी यो संसारमा घुमेर हिँडिरहेका छौँ चौरासीको चक्करमा। जबसम्म यो देहात्म बुद्धिबाट हामी मुक्त हुँदैनौँ र आफैले आफैलाई प्रियाप्रीतम राधा कृष्णको नित्य दासीका रूपमा देख्दैनौँ, वास्तवमा हामीहरू सबै त्यो लाधिनी अर्थात् राधा रानीका अंशहरू हौँ, राधा रानीको आनन्दका अंशहरू हौँ। रसिक आचार्यहरू बताउनुहुन्छ। त्यसकारण त हामीहरू आनन्दको खोजीमा छौँ। जे गर्दाखेरि पनि हामीलाई आनन्द चाहिन्छ, खानेकुरामा हामीलाई आनन्द चाहिन्छ, सुत्दा आनन्द चाहिन्छ, हिँड्दा आनन्द चाहिन्छ, रिल्याक्स रिल्याक्स मात्रै हाम्रो खोजी हुन्छ। किन? किनकि हामी राधा रानीको त्यो आनन्ददायिनी शक्तिको अंश हौँ। शास्त्रमा यस प्रकार बताइएको छ। त्यो आह्लादिनी शक्तिको अंश भएको कारणले गर्दा हामीमा खालि आनन्दको मात्रै खोजी हुन्छ। तर यो निरानन्दमय जगतमा यो जड शरीर, नाशवान शरीर र आनन्द नभएको यो शरीरको सम्पर्क, यो शरीरमा कैद भएको कारणले गर्दा हामीहरू वास्तविकताबाट धेरै टाढा छौँ। त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, जति पनि महान महान आचार्यहरू हुनुहुन्छ, जति पनि महान महान सन्त महापुरुषहरू हुनुहुन्छ, उहाँहरू सबजना उनै लाधिनी शक्तिको प्रतिनिधि बनेर राधाज्यूको कृपा स्वरूप यस धरतीमा आउनुहुन्छ र विविध शास्त्रको प्रतिपादन गर्नुहुन्छ, लीला दर्शन गराउनुहुन्छ, वर्णन गर्नुहुन्छ र भगवानकै प्रतिनिधिका रूपमा आएर हामीहरूलाई सूचना दिनुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ। भगवत धाम फर्क्यौँ, यहाँ नबसौँ, यो हाम्रो लागि होइन, यो दुःखको घर हो भनेर हामीहरूमा फुकेको फुकै हुनुहुन्छ हाम्रा महान महान आचार्यगण। रूप गोस्वामी प्रभुपादजीले फुक्नुभयो, जीव गोस्वामी, कृष्णदास कविराज गोस्वामी, नरोत्तम दास ठाकुर महाराज, लोकनाथ गोस्वामी, महान महान आचार्यहरूले हामीहरूलाई फुक्नुभयो, रामानुजाचार्यले फुक्नुभयो, निम्बार्काचार्यले फुक्नुभयो। तर पनि हामीहरूको कानमा त्यो फुकाइ परेको छैन। हामीहरू यही संसारमा रुमल्लिएर बसेका छौँ, देहात्म बुद्धिमा झन् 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 जकडिँदैछौँ, हैन? संसारमा जहाँ सुख छैन, जुन सुख हामीहरूले मानिरहेका छौँ त्यो पीडा हो वास्तवमा भन्नुपर्दा। चाहे त्यो भोजन गरेर सुख प्राप्त गरेका हौँ, चाहे त्यो हामीहरूले स्त्री पुरुष विषय वासनामा लागेर सुख प्राप्त गरेका हौँ, ती सारा सुख भनेको वास्तवमा पीडा हो। हेर्नुहोस् त, यो संसारलाई बुझ्नुहोस्, थोरै सुख प्राप्त गर्नको लागि यो संसारमा अरे बाप रे बाप, सही नसक्नु कष्टको भारी बोक्नुपर्छ। थोरै विषय सुख प्राप्त गर्नको लागि घर परिवार, छोरा छोरी, धन सम्पत्ति, अरे कति कुराको भारी बोक्नुपर्छ। र जीव यो भारी बोक्दा बोक्दा गोरु र गधा बनेर युग युगसम्म भड्किरहन्छ र आफ्नो वास्तविक परिचयबाट सधैँ विमुख रहन्छ कि म त आनन्दायिनी राधा रानीको सेविका रहेछु, दासी रहेछु। यो वास्तविक परिचयबाट ऊ सदा सदाको लागि विमुख हुन्छ र यो दुःखमय, यो निरानन्दमय, पीडामय जगतमा भौतारिरहन्छ, भौतारिरहन्छ। यसैलाई सत्य मान्दछ। किन भन्दा लास्टमा यहाँबाट उम्कने कुनै बाटो नपाएपछि अब यसैलाई सत्य मानेर बस्छ। हेर्नुहोस् है त, हाम्रा आचार्यहरू कृपा, उनै लाधिनी शक्तिको कृपालाई हामीहरूमा प्रसार गर्नका लागि भनेर आउनुहुन्छ। र वर्तमान समयमा पनि महान महान सन्त रसिकहरू हृदय खुल्ला गरेर उदार हृदयले हामीहरूलाई प्रचार गरिरहनु भएको छ। अरे जाग जीव जाग जीव जाग गौरचन्द्र बोले, साक्षात भगवान श्री कृष्णचन्द्र, करुणामय कृपामयी भगवान, करुणाका सागर, सारा जीवहरूमा करुणा प्रदर्शन गर्नको लागि राधारानीको भावलाई अङ्गीकार गरेर राधा कृष्ण मिलित तनुका रूपमा प्रकट हुनुभयो र जीवहरूलाई जाग हो जीवहरू जाग, तिमीहरू यो संसारको होइन, उठ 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 उठ, यो नाम कीर्तन गर, हरे कृष्ण नामको कीर्तन गर र यसबाट आफ्नो चित्त शुद्ध गराऊ। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वार्पणम। र त्यसपछि आफ्नो स्वरूप प्रकाशित हुन्छ कि स्वरूप प्रकाश भनेको के हो भन्दाखेरि म यो शरीर त केवल मेरो मुकुण्डो मात्रै रहेछ, म त यो शरीरभित्रको दिव्य आत्मा रहेछु र म त राधा रानी युगल सरकार प्रिया प्रीतमको त म त दासी रहेछु। सो यस प्रकार त्यो आनन्दको अंश भएको हामीलाई प्रकाश हुन्छ, हामीहरूलाई त्यो जानकार गराउनुहुन्छ हाम्रा गुरुजनले।
हैन? तर हामीहरू भने कानमा तेल हालेर बसेका छौँ प्यारा भक्त सज्जन। सो त्यस कारणले ती व्यक्तिहरूको स्पर्श घातक हुन्छ जो पूर्ण रूपले जड चेतनामा बाँचिरहेका छन्, जसले आफूले आफूलाई शरीर सोच्दछन्। नासवान कुहिएर जाने, नष्ट भएर जाने, जलेर जाने, खरानी भएर जाने, पशुपक्षीले खाएमा मल भएर जाने। शरीरमा के छ? शरीरमा के सत्य छ? केही सत्य छैन यो शरीरमा। अहिले बाटोमा हिँड्दा हिँड्दै कुनै गाडीले ठक्कर दियो भनेदेखि एकछिनमा काँक्रो चर्किए जसरी चर्केर के हुन्छ? बाटोमा दुर्दशापूर्ण स्थिति हुन्छ। के छ यो शरीरमा? केही छैन। त यस्तो नासवान शरीरलाई हामीहरूले यो म हुँ, यसैका लागि पाप कर्म, कर्मजालमा फसेर मानिसहरू जीवहरूले यस संसारमा कति दुःख पाइरहेको छन्। यसैका लागि पाप कर्म गर्छन्, यसैका लागि भोगविलास गर्छन्। शरीरले जीवनमा कहिल्यै सुख दिँदैन, तर यही शरीरलाई सुख दिन भने दिनरात लागि पर्दछन्। यही शरीरको लागि पाप गर्दछन्, यही शरीरको लागि दुष्कर्म गर्दछन् र अनादि कर्मफलमा जाकिन्छन् मानिसहरू। त यो शरीर प्राप्त भयो, यो शरीरबाटै मुक्त हुन, शरीर प्राप्ति किन भयो? शरीरबाटै मुक्त हुन सदा सदाका लागि। अब शरीरमा फर्किने होइन, जड शरीरमा फर्किने होइन, अब त दिव्य शरीरमा जाने हो। गोलोक धाममा जहाँ युगल सरकार निवृत्त निकुञ्जमा जहाँ प्रेम लीला गरिबक्सिन्छ, आनन्दको परम दिव्याति दिव्य अनिर्वचनीय आनन्द लीला गरिबक्सिनुहुन्छ, त्यो आनन्दको हामी एक हिस्सा हौँ, अंश हौँ। अरे
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।